औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु।
प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा तोकिए बमोजिमको जिल्ला राजस्व चुहावट नियन्त्रण समन्वय समिति रहनेछ भन्ने पनि हामीले यो वाक्य पनि हटाउनुपर्छ भनेर भनेका छौँ। प्रमुख जिल्ला अधिकारीलाई यति धेरै बोझ छ, उसले कुन काम गर्ने कुन नगर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कतिपय काम कारबाहीहरू प्रमुख जिल्ला अधिकारीले छिन्नुपर्छ अहिले पनि।
राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन्।
होइन, यसो भयो हजुर, हाइवे इन्जिनियरिङ भनेको यसो हो, हजुरले भने जस्तो अहिले 3-4 जना भयो नि, हाइवे इन्जिनियरिङको अहिलेसम्म 4 जना मात्रै जम्मा, अब हामी कहाँ डिग्री भएकै जम्मा 1 जना 2 जना मात्रै रहेछ।
होइन, यसमा गरिसकेपछि 5 वर्ष गर्नुभयो, त्यही 5 वर्ष काफी हुन्छ।
सडक व्यवस्थापनमा 5 वर्षको अनुभव भएको हुनु पर्यो हजुर।
ए काफी हो, त्यति त ठिक छ।
कैयौँ अस्पतालहरूमा हुन नसकेको, गर्न नपाइएको कुरा पनि त्यतिखेर वीरले गरेको सेवालाई अहिले हामीले सम्झिनुपर्छ। यतिखेर कानुन बनाइरहने बेलामा यतिखेर चाहिँ हामीले सम्झिनुपर्छ। त्यो कठिन समयमा वीर अस्पतालले गरेको सर्भिसलाई हामीले स्मरण गर्नैपर्छ भन्ने कुरा एउटा छ। यो अघि मैले भने जस्तै यो वीर अस्पताल चाहिँ राज्यको स्वास्थ्य प्रणालीको एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापितै छ। त्यस कारणले हामीले कैयौँ कुराहरू संशोधनकर्ताहरूको कुरा काहीँ न काहीँ आशयगत रूपमा समावेश भएको पनि छ भन्ने कुरा सचिवले भन्नुभयो। कैयौँ कुराहरू त यसै पनि समावेशै भएर अझ संशोधन सही भएको कुरा पनि पछिल्लो टिप्पणीमा सचिवले भनिहाल्नुभयो। यो अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63 को 14 को उपदफा 1 मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन, जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ। मैले।
राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को संशोधन प्रस्ताव को रूपमा आएको छ। सभापतिज्यू, यो प्रस्ताव वास्तवमा राजस्व चुहावट भन्ने विषय वास्तवमा आफैमा अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो अहिले जति पनि हाम्रा समस्या छन् देशमा, सबैभन्दा बढी राजस्व चुहावटकै कुरा आइरहेका छन्। अब हामीले चाहिँ उच्च अदालतमा भएको विषय, उच्च अदालतको क्षेत्राधिकारको विषय बनाएको जुन ऐन थियो हाम्रो, अब यो यहाँ के भनिएको छ, यसको संशोधन गर्नुपर्ने कारण भने सहज रूपमा न्याय निरूपण गर्नका लागि सम्बन्धित मुद्दाको अनुसन्धान गर्ने निकाय रहेको जिल्लाको जिल्ला अदालतबाट राजस्व चुहावट कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने आवश्यक व्यवस्था गर्न आवश्यक भएकोले भनेर भनेका छौँ हामीले। यो यसको कारण यस्तो छ र राजस्व चुहावट नियन्त्रण तथा रोकथाम गर्ने कार्यलाई प्रभावकारी बनाउनका लागि समितिको व्यवस्था गर्न आवश्यक भएकोले भनेर कारण यो लेखिएको छ। यो उच्च अदालतबाट भएको कुरा अहिले हामी जिल्लामा पुर्याउँदैछौँ। र अर्को के छ भने उपदफा 2 मा र यसलाई हामीले के भनेका छौँ भने यसलाई पुरानै कायम गर्नुपर्छ र यो हटाउन हुँदैन भन्ने नै हाम्रो संशोधन छ। किन उच्च अदालतमै भएको जुन क्षेत्राधिकार हो त्यसलाई उच्चमै राख्नुपर्छ, यसलाई जिल्लालाई मा पुर्याउन हुँदैन भन्ने छ पहिलो कुरा। यसमा हामीले चाहिँ यसलाई हटाउनुपर्छ, उपदफा 1 अन्तर्गत उल्लेखित खण्ड क हटाउनु पर्ने भन्ने हाम्रो संशोधन छ। उपदफा कमा यो जिल्ला अदालतबाट भन्ने उच्चको सट्टा जिल्ला अदालतबाट भन्ने कुराहरू राखिएका छन्। अर्को उपदफा 2 मा को अन्तिममा रहेको प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा तोकिए बमोजिमको जिल्ला राजस्व चुहावट नियन्त्रण समन्वय समिति रहनेछ भन्ने पनि हामीले यो वाक्य पनि हटाउनुपर्छ भनेर भनेका छौँ। यो उपदफा दुईको पाँचमा, उपदफा दुईको पाँचमा चाहिँ यो व्यवस्था गरिएको छ। यो किनभने प्रमुख जिल्ला अधिकारीले यो राजस्व चुहावटको सम्पूर्ण काम गर्न उसलाई समय पनि अभाव हुन्छ र उसलाई त्यो ज्ञान पनि हुँदैन। म मान्य गृहमन्त्रीज्यू पनि यहाँ भएको हुनाले सजिलो पनि भयो हामीलाई।
यो जिल्ला प्रमुख जिल्ला अधिकारीलाई कति जिम्मेवारी दिन्छ? मान्य गृहमन्त्रीज्यू त अहिले विज्ञानी भइसक्नु भएको छ होला। प्रमुख जिल्ला अधिकारीलाई यति धेरै बोझ छ, उसले कुन काम गर्ने कुन नगर्ने। अहिले त एउटा कुरा म यहाँलाई निवेदन गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कतिपय काम कारबाहीहरू प्रमुख जिल्ला अधिकारीले छिन्नुपर्छ। अहिले पनि 77 जिल्लामा चाहिँ त्यस्तो खालको व्यवस्था छ।
धेरै जिल्लामा।
अख्तियार दुरुपयोगको पनि उसैले हेर्नुपर्ने, राजस्व चुहावटको पनि सिडिओ कार्यालयले हेर्नुपर्ने, यी सम्पूर्ण चाहिँ व्यवहारहरू सबै कुरा सिडिओ कार्यालयलाई दिने हो भने अन्य कार्यालयले के गर्ने हो? त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो अहिले भइरहेको व्यवस्था खारेज गरेर पुरानै नै कायम गर्नुपर्छ भन्ने मेरो आफ्नो राय छ। यसबारेमा छलफल गरौँ, किनभने सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, यहाँ हामी लामो समयदेखि यसबारेमा हामी चिन्तित पनि छौँ। त्यस कारणले गर्दा यो जुन खालको प्रस्ताव आएको छ, यो चुहावट नियन्त्रण गर्ने जुन समिति छ, जहाँ माननीय अर्थमन्त्री नै यसमा चाहिँ राखिएको छ, त्यस कारण यो हाई लेभल।